सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा हाम्रो शरीरमा लगातार कमी भइरहेको क्याल्सियमको मात्रालाई हाम्रै घरमा उपलब्ध रहेको खानेकुराको प्रयोग गरेर कसरी पूरा गर्न सकिन्छ यसको बारेमा कुराकानी गर्नेछौँ। साथै क्याल्सियमको मात्रा हाम्रो शरीरमा कम भयो भने कस्तो किसिमको लक्षण तथा चिन्हहरू देखा पर्ने गर्छन् यसको बारेमा पनि कुराकानी गर्नेछौँ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोला। लगातार हाम्रो शरीरमा यदि क्याल्सियमको मात्रा कम हुँदै गयो भने यसले हाम्रो शरीरमा विभिन्न किसिमको लक्षण तथा चिन्हहरू देखाउने कार्य गर्छ। सबभन्दा पहिले क्याल्सियमको मात्रा कम भयो भने हाम्रा शरीरका सम्पूर्ण हाडहरूमा दुखाइ सुरु हुन्छ, जस्तै घुँडाको दुखाइ सुरु हुन्छ, कम्मरको दुखाइ सुरु हुन्छ। हाम्रा शरीरका जति पनि मांसपेशीहरू छ त्यो मांसपेशीमा बाउडिने समस्या सुरु हुने गर्छ। क्र्याम्प जसलाई भन्ने गरिन्छ, मसल्स क्र्याम्प हुने गर्छ, त्यस्तो किसिमको समस्या देखा पर्ने गर्छ। साथै हाम्रो शरीरमा अत्यधिक मात्रामा थकाइ लाग्ने, आलस्य लाग्ने, अलिकता सिँढी चढ्ने बित्तिकै स्यास्या हुने र साथै यदि हाम्रो हाड अत्यन्त कमजोर भइसकेको छ भने अलिकता पनि चोट लाग्ने बित्तिकै त्यो हाड भाँचिने समस्या पनि देखा पर्ने गर्छ। यी सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि हाम्रो शरीरभित्र कमी भएको क्याल्सियमको मात्रालाई पुरा गर्नुपर्ने हुन्छ। कमी भएको सम्पूर्ण क्याल्सियमको मात्रालाई पुरा गर्नको लागि मुख्य तीनवटा खानेकुरा हामी खानुपर्ने हुन्छ। यो तीनवटा खानेकुरालाई छुट्टा छुट्टै खाए पनि भयो, यसलाई एउटा निश्चित कम्पोजिसनमा जुन म यहाँलाई पछाडि भन्नेछु त्यस अनुसार बनाएर एकैचोटि प्रयोग गर्दा पनि हुन्छ। सबभन्दा पहिलो नम्बरमा रहेको छ मखानाको सेवन। मखानामा प्रशस्त मात्रामा क्याल्सियम र हाम्रो शरीरले आवश्यक हुने भरपूर मात्रामा मिनरल्सहरू रहेको हुन्छ। क्याल्सियम र मिनरल्स भरपूर मात्रामा रहेको हुनाले यदि निश्चित मात्रामा यानि कि सानो कटौराको एक कटौरा हामी मखाना दैनिक रूपमा सेवन गर्यौँ भने यसले हाम्रो शरीरभित्र कमी भएको क्याल्सियमको मात्रालाई पुरा गर्न मद्दत पुर्याउँछ। यसले हाम्रो हाडलाई बलियो बनाइराख्न धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा रहेको छ बादामको सेवन। बादाममा प्रशस्त मात्रामा क्याल्सियम, फास्फोरस, म्याग्नेसियम रहेको हुन्छ। यसको साथसाथै हाम्रो शरीरलाई आवश्यक हुने अन्य विभिन्न किसिमका भिटामिन्स र मिनरल्सहरू यो हाम्रो बादामभित्र रहेको हुन्छ। यदि यसलाई निश्चित मात्रामा नियमित रूपमा हामी केही दिनसम्म सेवन गऱ्यौँ भने यसले पनि हाम्रो हाडलाई मजबुत बनाउन, हाम्रो हाडलाई स्वस्थ बनाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। किनभने हाम्रो हाडलाई चाहिने क्याल्सियम, फास्फोरस, म्याग्नेसियम यसमा भरपूर मात्रामा रहेको हुन्छ। यसको सेवन गर्ने सबभन्दा बेस्ट तरिका 5 देखि लिएर 10 वटा बादाम लिने, यसलाई साँझको टाइममा एक गिलास पानीमा भिजाएर राख्ने, भोलि बिहान उठ्ने, यसको बाहिरको बोक्रालाई फाल्ने र यसलाई चबाई चबाई सेवन गर्ने, सम्भव हुन्छ भने एक कप दुधको इस्तेमाल गर्ने। यसरी गरियो भने यसले हाम्रो शरीरभित्र कमी भएको क्याल्सियम फास्फोरसको मात्रालाई पुरा गर्छ, जसको कारणले हाम्रो हाड बलियो हुने गर्छ, हाम्रो हाड मजबुत हुने गर्छ, हाम्रो हाडमा कुनै समस्या उत्पन्न हुन पाउँदैन। तेस्रो नम्बरमा रहेको छ तिलको सेवन। तिल हाम्रो हाडको लागि अत्यन्त लाभदायक मानिन्छ। तिलमा प्रशस्त मात्रामा क्याल्सियम र फास्फोरस रहेको हुन्छ, जसको कारणले यसको यदि निश्चित मात्रामा हामी नियमित रूपमा केही दिनसम्म सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरभित्र कमी भएको क्याल्सियम फास्फोरसको मात्रालाई पुरा गर्न मद्दत पुर्याउँछ, जसको फलस्वरूप हाम्रो हाड पूर्ण रूपमा निरोगी र स्वस्थ रहन हामीलाई मद्दत प्राप्त हुने गर्छ। त्यसकारण हाडलाई बलियो, मजबुत र स्वस्थ बनाइराख्न चाहनुहुन्छ भने यो तिलको सेवन निश्चित मात्रामा नियमित रूपमा गरिराख्नुहोला। अब हामी यहाँ जान्नेछौँ यो तिनटैलाई कति कति मात्रामा मिसाएर एउटा पाउडर बनाएर दैनिक यसलाई एउटा निश्चित मात्रामा एकैचोटि प्रयोग गर्न सकिन्छ। यसको लागि सबभन्दा पहिले 50 ग्राम मखाना लिनुहोला र यसलाई हल्का तावामा रोस्ट गरेर एउटा कटौरामा राख्नुहोला। त्यस पछाडि 20 ग्राम राम्रो क्वालिटीको बादाम लिनुहोला, यसलाई पनि हल्का तावामा रोस्ट गरिदिनु होला र एउटा अर्को कटौरामा राख्नुहोला। त्यस पछाडि 10 ग्राम कालो तिल, सफा तिल लिनुहोला र यसलाई पनि तावामा हल्का रोस्ट गरिदिनु होला र एउटा कटौरामा राख्नुहोला। यो तिनटैलाई लिएर एउटा मिक्सीमा राखेर मजासँग यसलाई पिसेर पाउडर बनाउनु होला। यो पाउडरलाई एउटा कन्टेनरभित्र, एयर टाइट कन्टेनरभित्र प्याक गरेर राखिदिनु होला। अब तपाईँ दैनिक एक पटक एक कप तातो दुध लिनुहोला र त्यसमा आधा चम्चा यो पाउडरलाई मिसाएर राम्रोसँग फिटेर यसलाई सेवन गर्ने गर्नुहोला। लगातार 30-40 दिनसम्म सेवन गरिदिनु भयो भने यसले शरीरभित्र कमी भएको सम्पूर्ण क्याल्सियमको मात्रालाई पुरा गर्न मद्दत पुर्याउँछ, हाडको दुखाइले कम गर्न मद्दत पुर्याउँछ, कम्मरको दुखाइले कम गर्न मद्दत पुर्याउँछ, घुँडाको दुखाइमा यसले धेरै हदसम्म सहयोग पुर्याउँछ। यदि थकाइ कमजोरी छ भने त्यसलाई हटाउन मद्दत पुर्याउँछ, शरीरभित्र भरपूर मात्रामा ताकत, एनर्जी प्रदान गर्न मद्दत पुर्याउँछ। साथै यसले हाम्रो शरीरको सक्रियता त्यसले अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। त्यसकारण पूर्ण रूपमा स्वस्थताका साथ जीवनयापन गर्न चाहनुहुन्छ, हाडलाई सधैँ बलियो मजबुत बनाइराख्न चाहनुहुन्छ भने यो तीनवटा मिसाएको जुन पाउडर छ यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गरिराख्नुहोला।
यो उपाय कुनै गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिनु पर्यो भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। आशा गरेको छु यो भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद।